आज मिति 2081 साल कार्तिक महिनाको 3 गते शनिबार, कार्तिक कृष्ण द्वितीया, तदनुसार अक्टोबर 19 तारिक सन् 2024, नेपाल सम्बत 1144। सहकारी ठगी र संगठित अपराध सम्बन्धी अभियोगमा अनुसन्धान गर्न प्रहरीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई हिजो पक्राउ गरेको छ। यसै प्रसंगलाई आज राजधानीबाट प्रकाशित सबैजसो पत्रपत्रिकाले प्राथमिकताका साथ खबर प्रकाशित गरेका छन्। पहिलो समाचार गोर्खापत्रबाट लिँदैछौं। सहकारी ठगी प्रकरण, पूर्व गृहमन्त्री रवि पक्राउ शीर्षकमा गोर्खापत्रले अग्रपृष्ठमा खबर छापेको छ। सहकारी संस्थामा सर्वसाधारणले बचत गरेको रकम हिनामिना गरी अपचलन गरेको आरोपमा प्रहरीले पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई पक्राउ गरेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले लामिछानेलाई रासोपा पार्टी केन्द्रीय कार्यालय वनस्थली काठमाडौँबाट हिजो साँझ पक्राउ गरेको हो। सीआईबीका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी दीपक थापाले सहकारीको रकम हिनामिनाबारे थप अनुसन्धान गर्नुपर्ने भनी जिल्ला अदालत कास्कीबाट पक्राउ पुर्जी जारी भएको पत्रका आधारमा लामिछानेलाई नियन्त्रणमा लिइएको जानकारी दिनुभयो। एआईजी थापाले लामिछानेलाई जिल्ला अदालत कास्कीमा उपस्थित गराउन हिजो साँझै कास्की पठाइएको जानकारी दिनुभयो। कास्कीको पोखरा स्थित सूर्य दर्शन सहितका सहकारीबाट अवैध रूपमा झण्डै 65 करोड़ रूपैयाँ गोर्खा मिडिया नेटवर्कमा ल्याई लामिछाने सहितका सञ्चालक र पदाधिकारीहरूले हिनामिना गरेको देखिएपछि कास्की प्रहरीले जिल्ला अदालत कास्कीबाट ठगी प्रकरणमा लामिछाने सहित अन्य 14 जना विरुद्ध पनि पक्राउ पुर्जी जारी गरेको छ, जसमा विशाल तामाङ, नवीन अछामी, रविना रिमाल, असरफ अली सिद्दिकी, दीपक लामा, अनन्त बाबु राई, रामबहादुर खनाल रहेको प्रहरीले जनाएको छ। सहकारीको रकम हिनामिनाबारे छानबिन गर्न गठित संसदीय छानबिन समितिले रकम हिनामिनामा लामिछानेको संलग्नता देखिएकाले कार्यवाहीको सिफारिस गरेको थियो। सरकारले सो छानबिन प्रतिवेदन कार्यान्वयन गरी दोषीलाई कार्यवाही गर्ने निर्णय गरेपछि प्रहरीले थप अनुसन्धान सुरु गरेको थियो। तर लामिछाने नेतृत्वको रासोपाले भने प्रतिवेदनमा उहाँलाई क्लिन चिट दिएको दावी गर्दै आएको थियो। प्रहरीको अनुसन्धानमा पोखराको सूर्य दर्शन सहितका 7वटा सहकारीबाट 65 करोड़ रूपैयाँ अवैध रूपमा गोर्खा मिडिया नेटवर्कमा पठाएको अनुसन्धानबाट खुलेको छ, जसका आधारमा कास्की प्रहरीले 2080 असौज 16 गते गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जितेन्द्र बाबु जीबी राई, कुमार रम्तेल सहित 19 जना विरुद्ध 1 अर्ब 11 करोड़ रूपैयाँ बिगो माग दावी गरी मुद्दा दायर गरिसकेको छ। सोही सहकारी हिनामिना प्रकरणमा लामिछाने सहित 18 जना अन्य आरोपित विरुद्ध 2080 माघ 22 गते कास्की प्रहरीमा फेरि पूरक जाहेरी परेको थियो। सहकारी ठगी प्रकरण, पूर्व गृहमन्त्री रवि पक्राउ, गोर्खापत्रको अग्रपृष्ठको समाचार हो यो। सहकारी ठगीमा पूर्व गृहमन्त्री लामिछाने पक्राउ, किर्ते सहित संगठित अपराधमा अनुसन्धान गर्न अदालतको अनुमति शीर्षकमा कान्तिपुरको मुख्य समाचार प्रकाशित छ। सर्वसाधारणले सहकारीमा बचत गरेको रकम निजी कम्पनीमा ल्याएर हिनामिना गरेको आरोपमा पक्राउ पुर्जी जारी भएका जीबी राई फरार छन्। गोर्खा मिडियाका सञ्चालक कुमार रम्तेल पूर्वपक्षका लागि कास्की कारागारमा छन् भने छविलाल जोशी एक महिनादेखि कास्की प्रहरीको हिरासतमा छन्। कम्पनीका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने भने हिजो पक्राउ परेका छन्। उनले कम्पनीको स्वेट सेयर पसिनाको हिस्सा भनेर सर्वसाधारण मजदुरको पसिनाको कमाईबाट 65 करोड 54 लाख सहकारीमा ल्याएर धमाधम चेक काटी खर्च गरेका थिए। पोखरा, बुटवल, चितवन र काठमाडौँका सहकारीको रकम संगठित रूपमा हिनामिना गरेको 15% सेयर लेनदेन गर्दा ब्याङ्कको किर्ते भौचर पनि बनाएर कम्पनी रजिस्ट्रारमा पेश गरेको संसदीय छानबिन समितिको समेत ठहर रहेको छ। सहकारी ठगीमा पूर्व गृहमन्त्री लामिछाने पक्राउ, किर्ते सहित संगठित अपराधमा अनुसन्धान गर्न अदालतको अनुमति कान्तिपुरको मुख्य समाचारको शीर्षक हो यो। यसै प्रसंगलाई अन्ततः रवि लामिछाने पक्राउ शीर्षक दिँदै नागरिकले पनि मुख्य समाचार बनाएको छ। यता नयाँ पत्रिकाले सहकारीमा प्रत्यक्ष नजोडिएका रवि समातिए, जोडिएका कांग्रेस उपसभापति गुरुङ र लेखा समिति सभापति पोखरेल पत्नी अनुसन्धान बाहिरै शीर्षक दिँदै मुख्य समाचार प्रकाशित गरेको छ। सहकारीमा प्रत्यक्ष नजोडिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेलाई प्रहरीले समातेको छ, तर प्रत्यक्ष मुछिएका कांग्रेस उपसभापति धनराज गुरुङ र एमाले नेता तथा सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलकी पत्नी अञ्जलालाई अनुसन्धानको दायरामा समेत ल्याइएको छैन। ललितपुर स्थित मितेरी सहकारीको झण्डै 15 करोड हिनामिनामा सत्तारूढ कांग्रेसका उपसभापति धनराज गुरुङ प्रत्यक्ष जोडिनु भएको छ। संसदीय छानबिन समितिले पनि दोषी ठहर गरेर कारबाही सिफारिस गरेको छ। मोरङको उमागौरी कृषि सहकारीले 14 करोड 56 लाख हिनामिनामा मुछिएकी एमाले सांसद तथा सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलकी पत्नी अञ्जला कोइरालालाई पनि सरकारकै प्रभावमा उन्मुक्ति दिने गरी फाइल अगाडि बढाइएको छ। कोशी प्रदेश सहकारी रजिस्ट्रारको कार्यालयले अञ्जलाको नाम काटेर प्रहरीलाई अनुसन्धानका लागि पत्राचार गरेको छ, जबकि उहाँ 6 वर्ष सहकारीको सञ्चालक रहेको जनाइएको छ। त्यस अवधि सहितको 10 वर्षका कागजपत्र नै गायब पारिएका छन्। सहकारीमा प्रत्यक्ष नजोडिएका रवि समातिए, जोडिएका कांग्रेस उपसभापति गुरुङ र लेखा समिति सभापति पोखरेल पत्नी अनुसन्धान बाहिरै नयाँ पत्रिकाको मुख्य समाचारको शीर्षक हो यो। लामिछाने पक्राउ, सहकारी ठगी र संगठित अपराधको अभियोग शीर्षकमा अन्नपूर्णले पनि मुख्य समाचार प्रकाशित गरेको छ। कुनै अपराध गरेको छैन लामिछानेको भनाइलाई अन्नपूर्णले उपशीर्षक दिँदै लेख्छ, पक्राउको संकेत पाउने बित्तिकै लामिछाने सहितका नेता वनस्थली स्थित पार्टी केन्द्रीय कार्यालयमा भेला भएका थिए। पक्राउ पर्नु अघि पार्टी कार्यालयमा उपस्थित नेता, कार्यकर्ता एवं सञ्चारकर्मी सामु लामिछानेले संक्षिप्त सम्बोधन गर्दै आफूले कुनै अपराध नगरेको दावी गर्नुभएको थियो। जुन दिन सरकार ढाल्ने निर्णय भएको थियो त्यसै दिन रविलाई जेल कोच्छौं भन्ने सम्झौता गरेको सूचना आफूसँग भएको उहाँले बताउनुभयो। उहाँले आफूले कुनै किसिमको अपराध नगरेको बताउनुभयो। कुनै पनि न्यायिक जाँच दिनको लागि अदालती प्रक्रियालाई सम्मान गर्न चाहन्छु र यो राजनीतिक पूर्वाग्रह विरुद्ध खुलेर लड्न पनि अपील गर्न चाहन्छु उहाँले भन्नुभयो। चुनाव लड्नै नसक्ने र पार्टी फुटाउने खालको प्रतिशोध साधेर केही मान्छेहरू लागेकाले आफूलाई त्यो कुरा थाहा भएको उहाँले बताउनुभयो। के हो संगठित अपराध उपशीर्षक दिँदै अन्नपूर्ण लेख्छ, कसैले आपराधिक समूहको लाभको लागि आपराधिक समूहको निर्देशनमा आपराधिक समूहको तर्फबाट आपराधिक समूहसँग मिलेर वा आपराधिक समूहको संस्थापक सदस्य वा सदस्य भई जानी जानी कुनै गम्भीर अपराध गरेमा संगठित अपराध गरेको मानिन्छ। संगठित अपराध निवारण ऐन 2070 अनुसार संगठित अपराध गर्न 3 वा 3 भन्दा बढी व्यक्तिहरूको समूह सम्झनु पर्छ। सहकारी ठगी प्रकरणमा पनि धेरैको संलग्नता भएको सहकारी सम्बन्धी संसदीय विशेष समितिको प्रतिवेदनले पुष्टि गरेकोले संगठित अपराध अन्तर्गत पनि अनुसन्धान गरिने प्रहरीको भनाइ छ। केन्द्रीय प्रहरी प्रवक्ता दानबहादुर कार्कीले मुख्य त सहकारी ठगी नै हो, त्यसमा अरू थप के के मुद्दा चल्न सक्छन् त्यसमा पनि अनुसन्धान हुने बताउनुभयो। 60 दिनसम्म हिरासतमा राख्न सक्ने अर्को उपशीर्षकमा अन्नपूर्ण लेख्छ, संगठित अपराधको आरोप लागेको व्यक्तिलाई पटक पटक गरी 60 दिनसम्म हिरासतमा राख्न सकिने कानूनी व्यवस्था रहेको छ। लामिछानेमाथि पनि संगठित अपराधको अभियोगमा अनुसन्धानको लागि 60 दिनसम्म हिरासतमा राख्ने तयारी अनुसन्धानमा संलग्न प्रहरीको छ। अनुसन्धानको प्रगतिको आधारमा अदालतको अनुमति दिएमा मात्र 2 महिनासम्म हिरासतमा राख्न पाइनेछ। लामिछाने पक्राउ, सहकारी ठगी र संगठित अपराधको अभियोग अन्नपूर्णको मुख्य समाचारको शीर्षक हो यो। राहत र पुनर्निर्माणमा लागौं शीर्षकमा गोर्खापत्रले मुख्य समाचार प्रकाशित गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले बाढी पहिरो र डुबानबाट प्रभावित नागरिकका लागि राहत र पुनर्निर्माणका काममा गम्भीरताका साथ लाग्न तीनै तहका सरकारलाई आग्रह गर्नुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा हिजो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको 14औं बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले गत असौज 10 गतेदेखि 13 गतेसम्म भारी वर्षापछिको बाढी पहिरो तथा डुबान प्रभावितका लागि राहत तथा पुनर्निर्माणमा जुट्न संघ प्रदेश र स्थानीय तहलाई आग्रह गर्नुभएको हो। प्रधानमन्त्री ओलीले पछिल्लो समयको बाढी पहिरोबाट उत्पन्न परिस्थितिलाई 2072 सालको विनाशकारी भूकम्पपछिको ठूलो विपदको घटनाका रूपमा लिँदै राहत वितरण र पुनर्निर्माणका काममा गम्भीरताका साथ लाग्न आग्रह गर्नुभएको छ। उहाँले कार्तिक मसान्तभित्र अस्थायी आवास निर्माणको रकम निकासा गरिसक्न तथा बिजुली, स्वास्थ्य, खानेपानी लगायत अवरुद्ध सेवा 15 दिनभित्र खुलाउन सम्बन्धित निकायलाई निर्देशन समेत दिनुभएको छ। विपदपछिको क्षतिको विस्तृत मूल्याङ्कन गरी छिट्टै पुनर्निर्माणमा अपुग हुने रकम जुटाउन दात्री निकाय वा विदेशी सरकारको सहभागितामा सम्मेलन गर्न पनि उहाँले निर्देशन दिनुभएको छ। प्रधानमन्त्री ओलीले किसानको बाली नालीको नोक्सानी भएको स्थितिमा उनीहरूलाई क्षतिपूर्ति दिनुपर्नेमा जोड़ दिँदै भत्किएका कुलाको मर्मत आगामी जेठ 15 भित्र गरिसक्न आग्रह गर्नुभयो। परिषदका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीले नेपाल भूकम्पीय, पहिरो र जलवायु परिवर्तन जन्य विपदको जोखिममा रहेकाले त्यसको पूर्व तयारी तथा सुरक्षित एकीकृत बस्ती विकासको नीतिगत तर्जुमा गर्न आग्रह समेत गर्नुभयो। साथै उहाँले जोखिममा परेकालाई अन्यत्र बस्ती स्थानान्तरण गर्न र अन्यत्र घर भई जोखिमयुक्त स्थानमा रहेकाहरूलाई त्यहाँबाट हटाउनु पर्ने स्पष्ट पार्नुभयो। राहत र पुनर्निर्माणमा लागौं प्रधानमन्त्रीको भनाइलाई गोर्खापत्रले मुख्य समाचार बनाएको छ। रेडियो नेपालबाट कार्यक्रम अखबार सुनिरहनु भएको छ। अब केही बेर विज्ञापन र सन्देश।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात् सियुजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सियुजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सियुजी सेवा लागू गरिसकेको छ। सियुजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरूबीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
अब पत्र पत्रिकाले छापेका बाँकी प्रसंग। सिफारिस समिति अध्यक्षमा मिश्र शीर्षकमा गोर्खापत्रले अग्रपृष्ठमा खबर छापेको छ। सरकारले पूर्व प्रधान न्यायाधीश ओम प्रकाश मिश्रको अध्यक्षतामा सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता व्यक्तिको छानबिन आयोगमा पदाधिकारी नियुक्त गर्न सिफारिस समिति गठन गरेको छ। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा हिजो सम्पन्न पछि सिफारिस समिति गठनको निर्णय भएको जानकारी दिनुभएको हो। यसअघि निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले पनि 2080 चैत्र 30 मा पूर्व प्रधान न्यायाधीश मिश्रकै अध्यक्षतामा सिफारिस समिति गठन गरे पनि समितिले पूर्णता पाएको थिएन। कानून तह समिति गठन भएको 2 महिनाभित्र आयोग गठन गर्नुपर्ने हुन्छ। मन्त्री गुरुङले असोज 10 देखि 13 गतेसम्मको बाढी पहिरो र डुबानबाट प्रभावित 20 जिल्लाका 71वटा अति प्रभावित स्थानीय तहलाई 1 करोड़ रूपैयाँ, प्रभावितलाई 75 लाख रूपैयाँ र सामान्यलाई 50 लाख रूपैयाँ उपलब्ध गराउने निर्णय गरिएको बताउनुभयो। उहाँका अनुसार उक्त रकम प्रधानमन्त्री दैवी प्रकोप सहायता कोषबाट दिइनेछ। सिफारिस समिति अध्यक्षमा मिश्र गोर्खापत्रको अग्रपृष्ठको समाचारको शीर्षक हो यो। बाढीले उराट लाग्दो बनाएको नक्खु क्षेत्र शीर्षकमा नयाँ पत्रिकाको अग्रपृष्ठमा खबर छ। ललितपुरको नक्खु करिडोरमा 8 वर्षदेखि छाप्रोमा बस्दै आइरहेका सोमबहादुर गुरुङलाई अझै बाढीले तहस नहस पारेको छाप्रो मर्मत र सफा गर्दा ठिक्क छ। 12 असौजमा आएको बाढीले नक्खु क्षेत्रलाई तहस नहस नै पार्यो। सोमबहादुरको छाप्रोभित्र बाढीको भेल पस्यो। दिउँसोको समय भएकाले 5 जनाको परिवार भने भागेर बाँच्न सफल भयो। माथिदेखि जमिन सोहोर्दै आइरहेको बाढीले उहाँको छाप्रोभित्र भएका सबै सामग्री पुर्यो। 2 सातासम्म सफाई गर्दा पनि उहाँले छाप्रोलाई पुरानै अवस्थामा ल्याउन सक्नु भएको छैन। गाउँ छाडेर हिँडेको धेरै वर्ष भयो। हामी 5 जना 8 वर्षदेखि यही छाप्रोमा बस्दै आइरहेका छौं, तर यसपटक बाढीले उठीबास बनायो, तैपनि सफा गरेर बस्न लायक बनाउने प्रयास भइरहेको उहाँले बताउनुभयो। बाढीले उराट लाग्दो बनाएको नक्खु क्षेत्र शीर्षक दिँदै नयाँ पत्रिकाले अग्रपृष्ठमा समाचार छापेको छ। खोकनामै अल्झियो द्रुत मार्ग शीर्षकमा गोर्खापत्रको अग्रपृष्ठमा खबर छ। मुलुकको राष्ट्रिय गौरवको आयोजनामा सूचीकृत काठमाडौँ तराई मधेस द्रुत मार्गको 1/3 भन्दा बढी काम सम्पन्न भए पनि काठमाडौँबाट प्रस्थान बिन्दु 0 किलोमिटरका रूपमा रहेको ललितपुरको खोकनाको विवाद अझै टुङ्गिएको छैन। खोकनाको विवाद टुङ्गो नलाग्दा सो द्रुत मार्गको कुल लम्बाई 70.977 किलोमिटर मध्ये 6.5 किलोमिटर खण्डमा अझै ठेक्का व्यवस्थापन हुन सकेको छैन भने मुलुकको पूर्वाधार विकासको पहिलो प्राथमिकतामा रहेको यो आयोजना खोकनामै अल्झिए जस्तो भएको छ। खोकना खण्डलाई आयोजनाको प्याकेज नम्बर 11 मा राखिएको छ। निर्माण व्यवस्थापनको जिम्मा पाएका नेपाली सेनाका अनुसार यस आयोजनाको अहिलेसम्मको भौतिक प्रगति करिब 36% पुगेको छ। खोकनामै अल्झियो द्रुत मार्ग गोर्खापत्रको अग्रपृष्ठको समाचारको शीर्षक हो यो। बीपी राजमार्गमा घण्टौं जाम, धुलो र हिलोले कष्टकर यात्रा शीर्षकमा कान्तिपुरले अग्रपृष्ठमा समाचार बनाएको छ। दशैं सकिएसँगै बीपी राजमार्ग हुँदै राजधानी प्रवेश गर्ने सानादेखि ठूला सवारी साधन लामबद्ध छन्। धुलाम्मे सडक, कतै बाटो साँघुरो, कतै खाल्डा खुल्डी, कतै खोला तर्दै, कतै पैदल गरी यात्रुले अनेकन दुःख झेल्नु परिरहेको छ। यस्तै शास्ति झेलिरहेका यात्रुको लर्कोमा हुनुहुन्थ्यो ओखलढुङ्गाका अर्जुन कार्की। बुधबार बिहान 6 बजे ओखलढुङ्गाबाट काठमाडौँ हिँड्नुभएका उहाँ काभ्रेको रोसी गाउँपालिका 9 स्थित नार्के आइपुग्दा दिउँसोको 2 बज्नै लागेको थियो। 5-6 घण्टामै काठमाडौँ पुगिएला भन्ने अनुमान गरेको थिए। उहाँले भन्नुभयो 10 घण्टामा पनि नपुगिने रहेछ। बीपी राजमार्ग अन्तर्गत काभ्रेको भकुण्डे बेसीदेखि नेपाल थोकसम्म रोसी खोलाको 10 किलोमिटर भन्दा बढी खण्ड गत असौज दोस्रो साता आएको बाढीले भत्काएको थियो। करिब 2 साता बन्द भएको राजमार्गलाई नयाँ ट्र्याक खोलेर सञ्चालन गरिएको छ। राजमार्ग खुलेको खबर सुनेपछि कार्की काठमाडौँका लागि हिँड्नु भएको थियो, तर जोखिम मोलेर यात्रा गर्नुपर्ने रहेछ। कहीँ त ओर्लेरै हिँड्नुपर्ने, जाम त्यत्तिकै, उहाँले भन्नुभयो। कार्कीका अनुसार बिरामी बोकेर आएका एम्बुलेन्सले समयमै अस्पताल पुर्याउन सक्ने स्थिति छैन। धनुषाबाट काठमाडौँका लागि हिँड्नुभएका रुस्तम लामालाई रोसी 9 नार्केसम्म आइपुग्न हम्मे हम्मे पर्यो। उकालोमा सानो गाडी नै उक्लिँदैन, ठेल्दै ठेल्दै यहाँसम्म आइपुगियो। दुई ठाउँमा त यात्रुलाई नै ओराले, उहाँले भन्नुभयो। छोटो दूरीमै काठमाडौँबाट पूर्व पुगिने भनिए पनि अहिले त्यस्तो नरहेको उहाँले बताउनुभयो। बीपी राजमार्गमा घण्टौं जाम, धुलो र हिलोले कष्टकर यात्रा, कान्तिपुरको अग्रपृष्ठको समाचारको शीर्षक हो यो। सिन्धुलीमा मात्र करिब 3 अर्ब बराबरको क्षति शीर्षकमा गोर्खापत्रले भित्री पृष्ठमा खबर बनाएको छ। सिन्धुली जिल्लामा गत असोज महिनाको दोस्रो सातामा आएको बाढी पहिरोबाट करिब 3 अर्ब रुपैयाँ बराबरको क्षति भएको प्रारम्भिक अनुमान गरिएको छ। जिल्ला प्रशासन कार्यालयका अनुसार स्थानीय तह एवं सुरक्षा निकायबाट प्राप्त विवरणका आधारमा भौतिक संरचनामा उक्त रकम बराबरको क्षति भएको प्रारम्भिक अनुमान गरिएको हो। जिल्लाका 9वटा स्थानीय तहमध्ये बाढी पहिरोबाट सबैभन्दा बढी सुनकोशी र गोलन्जोर गाउँपालिकामा क्षति भएको छ। बाढी पहिरोमा परी जिल्लामा 2 जनाको मृत्यु भएको छ भने 1 जना घाइते भएका छन्। सिन्धुलीमा मात्र करिब 3 अर्ब बराबरको क्षति गोर्खापत्रको भित्री पृष्ठको समाचारको शीर्षक हो यो। हेटौडा कुलेखानी सडक एकतर्फी शीर्षकमा गोर्खापत्रले नै भित्री पृष्ठमा अर्को खबर बनाएको छ। हेटौडा कुलेखानी काठमाडौँ जोड्ने छोटो दूरीको मार्ग मर्मतको क्रममा 3 दिन सवारी साधन आवागमन एकतर्फी बन्द गरिएको छ। मकवानपुरको इन्द्र सरोवर गाउँपालिका 2 स्थित सिम खोलामा सडक मर्मत एवं स्तरोन्नतिका लागि हिजोबाट 3 दिनका लागि सवारी साधन एकतर्फी मात्र सञ्चालन गर्ने गरी व्यवस्था गरिएको छ। हेटौडा कुलेखानी सडक एकतर्फी गोर्खापत्रको भित्री पृष्ठको खबर हो यो। यसैगरी गोर्खापत्रले नै भित्री पृष्ठमा विपदमा मनपरी भाडा असुल शीर्षकमा खबर प्रकाशित गरेको छ। बीपी राजमार्ग हुँदै यात्रा गर्ने यात्रुसँग विपदको मौका छोपी यातायात व्यवसायीले मनपरी भाडा असुल्ने गरेका छन्। विपदमा मनपरी भाडा असुल गोर्खापत्रको भित्री पृष्ठको समाचारको शीर्षक हो यो। दुग्ध पदार्थ आयात खोल्न भारतको दबाव रोकिदियो बीआईएस वितरण, कान्तिपुरको अर्थपृष्ठमा समाचार छ। र सिटामोल लिन 3 घण्टा पैदल शीर्षकमा अन्नपूर्णले भित्री पृष्ठमा समाचार प्रकाशित गरेको छ। गोर्खाको धार्चे गाउँपालिका 7 ठाटीकी सूर्य माया गुरुङ गत मंगलबार बिहान घाँस काटेर फर्कदै गर्दा भीरबाट लड्नुभयो। आफन्ती भेला भएर बोकेर घरमा ल्याए। हात चलाउनै नसकिने गरी दुख्यो। धेरै टाढा पर्ने हुँदा स्वास्थ्य संस्था लैजान सम्भव भएन। कुहिनोको जोर्नी फुस्किएको अनुमान गरी तानतुन गरे, तर झन्झन सुन्नियो, सहनै नसक्ने गरी दुख्यो। भोलिपल्ट बिहान युवाहरू जमघट भए, डोको काटेर बिरामी बोक्ने साधन बनाए। त्यसपछि आलोपालो गर्दै भीर पहराको बाटो बोकेर उपचारका लागि आरूघाटतिर लगे। मध्य दशैंका बेला अर्की स्थानीय सन्तमाया गुरुङलाई पनि उस्तै स्वास्थ्य समस्या आइलाग्यो। 3 दिनदेखि आँखा रातो भएर दुख्यो। घरेलु जडीबुटी ओखती मुलोले नछोएपछि उहाँ पनि आफन्त साथ लागेर आरूघाटतिर हिँड्नुभयो। गाउँमा सामान्य बिरामी भए पनि उपचार पाइँदैन। हामो ओडाको स्वास्थ्य चौकी लापुमा छ, त्यहाँ पुग्न 7 देखि 8 घण्टा हिँड्नुपर्छ, स्थानीय सूर्यमान गुरुङले भन्नुभयो। सिटामोल लिन 3 घण्टा पैदल अन्नपूर्णको भित्री पृष्ठको खबर हो यो। यो सँगै कार्यक्रम अखबारको निर्धारित समय सकियो। प्रविधिमा शंकर भण्डारीलाई धन्यवाद। यसपछि कार्यक्रम अन्तरसंवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।
ए छोरा, के छ हाल खबर? पढाइ कस्तो चल्दैछ?
सबै राम्रै चल्दैछ। अनि त्यहाँ के छ बुवा?
यहाँ पनि सबै राम्रो छ। ल, तेरो आमासँग कुरा गर।
पर्दैन पर्दैन, किन धेरै पैसा खर्च गर्नुहुन्छ?
किन टेन्सन लिन्छस् बाबु? हामी जस्ताको लागि एनटिसी को कल इन्डिया प्याक छँदैछ नि। इन्डिया कल गर्न त कस्तो सस्तो पो छ त त्यसमा।
ल त्यसो भए ढुक्कले कुरा गरौँ न त।
सेवा सुचारू गर्नका लागि *1415# डायल गर्नुहोस्।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, कार्यक्रम अन्तरसंवादबाट म बाबुराम तिमिल्सिना। रेडियो नेपालको दैनिक प्रभातीय प्रस्तुति कार्यक्रम अन्तरसंवादमा हामी समसामयिक विषयमा सम्बन्धित व्यक्तिसँग कुराकानी गर्दछौं। आदरणीय श्रोताहरू, संक्रमणकालीन न्यायका विवादित विषयमा प्रमुख दलहरूबीच सहमति जुटेपछि सहमति अनुसार नै संघीय संसदबाट पारित भएको संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई गत भदौ 13 गते राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गर्नुभएको थियो। संशोधन विधेयक प्रमाणीकरण भए लगत्तै संक्रमणकालीन न्याय निरूपणका सम्बन्धमा बाँकी रहेका कामहरूले गति लिने अपेक्षा पनि गरिएको थियो। तर विविध राजनीतिक कारणले कानूनले मूर्त रूप पाए लगत्तै अपेक्षाकृत रूपमा कामहरू अगाडि बढ्न नसकेका गुनासाहरू अहिले आइरहेका छन्। यद्यपि बिहिबार प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूबीच संक्रमणकालीन न्याय निरूपणका विषयमा बाँकी रहेका कामहरू सम्पन्न गर्ने सहमति भएको छ। सोही अनुरूप हिजो बेलुका बसेको मन्त्री परिषद बैठकले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा पदाधिकारी नियुक्तिका लागि सिफारिस गर्न पुरानै समिति बिउताउने निर्णय पनि गरेको छ। आजको अन्तरसंवादमा हामी संक्रमणकालीन न्याय निरूपणका बाँकी काम, कानून कार्यान्वयनका चुनौती र पीडितको न्याय लगायतका सन्दर्भमा केन्द्रित भएर नेकपा एमालेका नेता, पूर्व महान्यायाधिवक्ता एवं वरिष्ठ अधिवक्ता अग्नि खरेलसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई कार्यक्रम अन्तरसंवादमा।
हस्, धन्यवाद, नमस्कार।
सत्ता साझेदार दलहरू अन्य राजनीतिक विषयतिर अल्मलिँदा संक्रमणकालीन न्याय निरूपणका कार्यहरू फेरि पनि अपेक्षाकृत ढङ्गबाट अघि बढ्न सकेनन् भन्ने किसिमका गुनासाहरू पनि अहिले आइरहेका छन्, जुन विषय यहाँलाई पनि अवगत होला। अब त दलहरूबीच विवादित विषय टुङ्गो पनि लागिसकेका छन्। झन्डै 19 वर्षदेखि थाँतीरहेको संक्रमणकालीन न्याय सम्बन्धी बाँकी रहेका कामहरूलाई अब के कसरी अगाडि बढाउनुपर्छ? मैले कार्यक्रमको सुरुवात यही प्रश्नबाट गरेँ।
नेपालको जीवनमा या मुलुकको जीवनमा द्वन्द्वकालको रूपमा एउटा कालखण्ड आयो, जुन कालखण्डले नेपालको जीवनलाई दुखित बनायो, नेपालीहरूलाई दुखित बनायो, मुलुकको विकास र प्रगतिलाई एक हदसम्म पर धकेलियो। 2052 साल फागुन महिनादेखि सुरु भएको त्यो द्वन्द्व 2063 सालसम्म चलन रह्यो र द्वन्द्वरत पक्ष र राज्य पक्षका बीचमा गरिएको विस्तृत शान्ति सम्झौता पश्चात त्यो द्वन्द्वकाल समाप्त भएको छ र त्यस सँगसँगै त्यो विस्तृत शान्ति सम्झौतामा लेखिएका कयौँ विषयवस्तुहरूलाई समेटेर विस्तृत शान्ति सम्झौताको परिकल्पना बमोजिम नै शान्ति प्रक्रियाका बाँकी कामहरूलाई टुङ्गो लगाउनु पर्ने अवस्था थियो र छ। नेपालमा संविधान बनेको छ, माओवादी लडाकुहरूको समायोजनको काम पनि सम्पन्न भइसकेको छ निकै लामो समय अगाडिदेखि नै। एउटा संविधान सभा असफल भएर दोस्रो संविधान सभाले भए पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको समावेशिता।
विपद प्रभावितलाई उद्धार, राहत र पुनर्निर्माणका लागि गम्भीरताका साथ काम भइरहेको जानकारी पनि दिनुभयो। प्रधानमन्त्री ओलीले तीनै तहका सरकारबाट समन्वयात्मक रूपमा काम गर्नुपर्नेमा जोड़ दिनुभयो। उहाँले पीड़ित जनतालाई छिटो भन्दा छिटो राहत र आवास उपलब्ध गराउनमा सबैको ध्यान जानुपर्ने बताउनुभयो। बैठकमा प्रधानमन्त्री ओलीले दशैं अगावै सम्पूर्ण प्रयास गरेर अवरुद्ध सड़क खुलाइएकामा भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालय, सुरक्षा निकाय र सम्बन्धित सबै पक्षलाई धन्यवाद दिनुभयो। बैठकले विपदबाट प्रभावितका लागि अस्थायी आवास निर्माण, पुनर्निर्माण तथा पुनर्स्थापनाको कामलाई तीव्रता दिई कार्तिक मसान्तभित्र अस्थायी आवास निर्माणको काम सम्पन्न गर्ने निर्णय गरेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रसहित दलका नेताहरूको बैठकले जनसरोकारका विभिन्न विषयमा सरकारलाई ज्ञापन पत्र बुझाउने सहमति गरेको छ। संघीय संसद भवन नयाँ बानेश्वरमा हिजो बसेको प्रतिपक्षी दलहरूको बैठकले बाढी पहिरोको पूर्व तयारी, खोज, उद्धार, उपचार र पुनर्स्थापनाको बारेमा सरकारले गम्भीर र जिम्मेवारीका साथ काम नगरेको निष्कर्ष निकालेको माओवादी केन्द्रका नेता शक्ति बस्नेतले जानकारी दिनुभयो। जनसरोकारका मुद्दामा सरकारले गम्भीरता देखाएन र सकारात्मक प्रतिक्रिया गरेन भने विशेष अधिवेशन आह्वान गर्नुपर्ने परिस्थिति पनि आउन सक्ने बारेमा समेत छलफल भएको नेता बस्नेतले बताउनुभयो।
महिला स्वास्थ्य स्वयंसेविकाहरूले कामका लागि निशुल्क सार्वजनिक यातायात चढ्न पाउने भएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको पहलमा यातायात व्यवसायीले स्वास्थ्य प्रयोजनका लागि सार्वजनिक यातायातका साधनमा भाडा नलिने घोषणा गरेका हुन्। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलको सक्रियतामा यातायात व्यवसायी राष्ट्रिय महासंघको सहमतिपछि हिजो मन्त्रालयमा यस सम्बन्धी समझदारी भएको हो। यही कातिक 15 गतेदेखि उक्त व्यवस्था लागू गर्न मन्त्री पौडेलले गर्नुभएको आग्रहमा महासंघका अध्यक्ष विजय बहादुर सुवारले सहमति जनाउनु भएको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले चिकित्सक गोविन्द केसीले उठाउनुभएका स्वास्थ्य सुधारका विषयलाई मन्त्रालयले कार्यान्वयनमा लगेको बताउनु भएको छ। विगतमा सरकारसँग भएका सम्झौता कार्यान्वयनको अवस्थाबारे मन्त्रालयमा भएको छलफलमा मन्त्री पौडेलले विशेषज्ञ चिकित्सकको संख्या बढाउन सरकारी मेडिकल कलेजमा संख्या थप गर्ने गरी काम अघि बढेको, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा समेत एमबीबीएसको पढाई थाल्ने गरी निर्णय कार्यान्वयनमा गएको जानकारी दिनुभयो। भिटामिन ए तथा जुकाको औषधि आज पनि देशभरका 5 वर्ष मुनिका बालबालिकालाई खुवाइँदैछ। 5 वर्ष मुनिका बालबालिकालाई लक्षित गरी कार्यक्रम गरिएको स्वास्थ्य सेवा विभाग अन्तर्गतको परिवार कल्याण महाशाखाका पोषण शाखा प्रमुख लीला विक्रम थापाले जानकारी दिनुभयो। राष्ट्रिय खोप कार्यक्रम अन्तर्गत हरेक वर्ष 6 महिनादेखि 5 वर्ष मुनिका बालबालिकालाई भिटामिन ए क्याप्सुल तथा 1 वर्षदेखि 5 वर्ष मुनिका बालबालिकालाई जुकाको औषधि खुवाउने गरिएको छ। सरकारले भिटामिन ए क्याप्सुल सन् 1993 देखि र भिटामिन ए सँगै जुकाको औषधि सन् 2001 देखि अभियानकै रूपमा खुवाउन सुरु गरेको हो। गत असोज 11 र 12 गते आएको बाढी पहिरो प्रभावितका लागि स्थायी आवास निर्माण गर्न सरकारले भौगर्भिक अध्ययन सुरु गरेको छ। राष्ट्रिय सभाको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको हिजो सिंहदरबारमा बसेको बैठकमा गृह सचिव गोकर्णमणि दुवाडीले विभिन्न 34वटा स्थानीय तहको जोखिमयुक्त बस्तीमा भौगर्भिक अध्ययन सम्पन्न गरिएको जानकारी दिनुभयो। र कुलेखानी फाखेल र सिस्नेरी दक्षिणकाली सड़क 3 दिन बन्द हुने भएको छ। मकवानपुरको इन्द्र सरोवर गाउँपालिका 2 सिमखोलामा हिम पाइप राख्नु परेकाले हिजोदेखि 3 दिनसम्म दुवै सड़क बन्द हुने प्रहरी नायब उपरीक्षक श्यामु अर्यालले बताउनुभयो। रेडियो नेपालबाट बिहान 6 बजेको समाचार सकियो। अब कार्यक्रम अखबार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।
जति तारा उदाए नि चन्द्रमा नै राम्रो। सबै ठाउँमा एकैचोटि खबर पुग्ने हाम्रो। Radio Nepal, radio Nepal, radio Nepal.
नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। साथमा छु म निर्मला ठकुराठी।